यदि भौतिक कुरामा हेर्ने हो भने त यहाँभन्दा त्यहाँ ठुलो कुरा हो नि।
प्राकृतिक यो प्रक्रिया नै हो।
प्राकृतिक कुरा भौतिक कुरामा हेर्ने हो, खालि माटो र रुखको मात्रै हेर्ने हो भने चाहिँ योभन्दा पनि ठुलो कुरा त उता छ, फेरि चुरे पहाडमा कति छ कति छ। तर हामी यहाँ कन्सन्ट्रेट किन भयौँ त भन्दाखेरि आस्थाको कारणले भनेर। यहाँको यो मन्दिर, यहाँको यो जुन सम्पदाको कुरा छ, आस्थाको कुरा छ, धार्मिकताको कुरा छ भनेपछि अब यो सबै चिजलाई जोड्ने भनेको मूल सूत्र भनेको त आस्था भएपछि आस्थाको कुरालाई हामी चाहिँ फेरि उता अर्को कुरामा किन लगिराख्ने? अब व्यवस्थित नभएसम्म, थाहा जानकारी नपाएसम्म, उपाय नभएसम्म गरिने कुरालाई हामीले गलत भन्न भएन। तर अब जब व्यवस्थित रूपमा हामीले अहिले नयाँ नियम कानुन आएको छ, अब यस्तो प्रकृतिको चाहिँ हामीसँग उपाय छ भने अब अहिले धार्मिक वन, धार्मिक विशेष सांस्कृतिक क्षेत्र भनेर घोषणा गर्ने कुरा त स्थानीय निकायलाई अधिकार दिएको छ। भनेपछि यसलाई चाहिँ नि यो निलबाराही मन्दिर क्षेत्रलाई यसलाई वन भन्ने भन्दा पनि एउटा धार्मिक सांस्कृतिक क्षेत्रको रूपमा वडा कार्यालयले एउटा निश्चित प्रक्रिया पुर्याएर नगरपालिकाले डिक्लेयर गरेर अनि त्यसपछि यो धार्मिक क्षेत्र अथवा सांस्कृतिक विशेष सांस्कृतिक क्षेत्र भनेर घोषणा गरिसकेपछि यहाँको लागि त छुट्टै नगरपालिकाले त छुट्टै ऐन कानुन नियम व्यवस्थापन पो गर्न पाउने अधिकार हुन्छ त।
वास्तवमा
अनि त्यसपछि यहाँको यो जुन कङ्क्रिटाइजेसनको कुराहरू छ, हामी जुन कुरा गरिरहेछौँ यो विषयलाई चाहिँ नि अब बढीभन्दा बढी इन्भल्भमेन्ट, अब वन भन्दाखेरि वनको समितिमा को छ उहाँहरूको जिम्मेवारीको कुरा जस्तो फिलिङ हुन्छ। धार्मिक क्षेत्र अथवा चाहिँ सांस्कृतिक क्षेत्र भन्ने बित्तिकै त्यसले चाहिँ स्थानीय मात्रै कनेक्टेड हुँदैन नि।
स्थानीय निकायको
तपाईँ यहाँको स्थानीय हुनुहुन्छ, म भक्तपुर अलिक पर छु, उहाँ ललितपुर अझ पर हुनुहुन्छ भनेपछि डिस्टेन्सको हिसाबले होइन नि त, हामी त फिलिङको हिसाबले कनेक्टेड हौँ नि त। त्यो कारणले गर्दाखेरि त्यसरी जान सक्ने सम्भावना अलि बेटर उपाय राम्रो भएको भएर त्यसरी जाँदा राम्रो भन्ने खोजेको।
यो त अस्तिको उसमा पनि यही जोडिया त हो नि। जस्तै यहाँ इको पार्क भनेर जापानको प्रोजेक्टले फोहोर फाल्न लाग्दाखेरि पनि विरोध भएको कारण चाहिँ धार्मिक चाहिँ आस्थाले नै हो नि। यहाँ यतातिर चाहिँ यो मन्दिर भयो, अब यो चाहिँ शक्तिपीठ मध्येकै भयो, तान्त्रिक देवता भयो। अनि फेरि यो हाम्रो अगाडि यो ठ्याक्कै हामी जङ्गल ओर्लिएपछिको माथिल्लो डाँडो, त्योलाई के खेल भन्छ दाइ? ग्याँचो खेल, ग्याँचो। त्यहाँ चाहिँ हाम्रो अब नेपालमा अब प्रसिद्ध जुन यो निलबाराही गणनाच छ नि, निलबाराही बोडेको निलबाराही गणनाचको गण फेर्ने नै त्यहाँ होइन, त्यो यस्तो तान्त्रिक महत्त्व भएको छ। अब त्यसले पनि यसलाई चाहिँ खास धार्मिक र सांस्कृतिक वन नै हो भन्ने कुराको पुष्ट्याइ गरे हो। त्यतिखेर अनि यहाँको स्थानीयले विरोध गरे पनि यो सामुदायिक वन सम्झेर अथवा यहाँको चाहिँ धार्मिक र सांस्कृतिक कनेक्सन छैन सोचेर जापानिजहरूले त्यो प्रोजेक्ट गरेका थिए। जब अनि स्थानीयले हामीले यो चाहिँ यो अन्य वन जस्तो होइन, उबडखाबड चाहिँ अन्य ठाउँ केही नभएको, मतलब त्यो उराठ वन होइन, एक त यो हरियाली जङ्गल हो, जङ्गलै हुनुपर्ने। त्यसमा पनि यहाँ चाहिँ एकतिर चाहिँ यो मन्दिर छ, अर्कोतिर त्यो तान्त्रिक सांस्कृतिक यो विषयवस्तु जोडिया छ। यो त तपाईँको हिसाबले पनि यो के भन्छ नि इन्ट्यान्जिबल हेरिटेजको अन्तर्गतको पर्ने कुरा हो। अनि त्यो कुरा त विदेशमा सानो सानो कुरा त सेन्सिटिभ भएर पुरै प्रिभेन्ट गरे हुन्छ भने यो त झनै मिल्दैन। अर्को हिजो उता हाम्रो चराविद हुनुहुन्छ श्याम, के अरे सञ्जय थाजीले के भन्नुभयो भने यो जङ्गल क्षेत्रमा मात्रै 30-40 थरीभन्दा बढी चाहिँ चराचुरुङ्गीहरू छ। अब एउटा दुइटा त कस्तो छ भन्दा एकदम कन्जर्भेसन गर्नै पर्ने, मतलब लुप्त चरा पनि उहाँले भेट्नु भएको छ। बिरुवाको पनि हामीलाई चाहिँ अमूल्य महत्त्व छ नि त। अब हामीले जुन तपाईँको यो फोहोर फिल गर्ने बेलामा त्यो बिरुवा त चैत भयो, सकियो। मतलब यो जुन यहाँको वनस्पतिहरूको महत्त्व छ होइन, त्यो वनस्पतिहरूको चाहिँ नि आफ्नो हिस्ट्री छ, यसको परिचय छ। उल्टो त्यसलाई संरक्षण गरेर यो वनस्पति यहाँ हो भनेर हामीले भोलि यहाँ पार्क बनाएर त्यसको चाहिँ नि डेफिनेसनहरू, ब्रिफिङहरू राख्नुपर्ने, यहाँ यो चरा पाइन्छ भनेर ब्रिफिङ राख्नुपर्ने, यो मन्दिरको चाहिँ त्यतिखेरकोदेखि हो भनेर ब्रिफिङ राख्नुपर्ने, त्यहाँ सांस्कृतिक तान्त्रिक रूपमा जोडेको त्यो जुन खेलको पनि त्यसरी ब्रिफिङ राख्नुपर्ने ठाउँमा अनि नगरपालिका के सोच्यो भन्दा होइन यो त उबडखाबड हो, यहाँ चाहिँ नि कति टन फोहोर राखेपछि त्यो फोहोरमाथि माटो राखेपछि यो सबै समाधान हुन्छ भनेर त्यो सोच्नु त दयनीय सोच भयो नि। त्यो चाहिँ राख्न दिएन भनेर 8 वर्षदेखि यो जुन अहिले भाँड भैलो भइरहेछ नि, जस्तो अब हिजै चाहिँ नि मेयर साहबको आएपछि यहाँ निरीक्षण भयो, उहाँलाई मैले अस्ति फोन गरेको। अब हामी शनिबारदेखि श्रमदान आह्वान गर्दैछौँ। अब नगरले अहिलेसम्म ढिलासुस्ती गरेर जे जे क्षति भयो भयो, अब यो क्षति भएको कुरालाई अब हामीले स्वीकार गरेर अब स्थानीय निकाय र जनता अब सँगै जाउँ।
जसले जहाँबाट जसरी सक्छ अब गर्दै जाउँ, एकैचोटि हुने कुनै कुरा होइन। तपाईँहरूले यदि साँच्चीकै गर्ने भए अहिलेसम्म जनतालाई एउटा डिपिआर त दिन सक्नु भएको छैन। माघदेखि मैले ताकेता गरेको, हामीले माघदेखि यो जुन गत यो 81 सालको माघदेखि होइन, यो वैशाख जेठमा कुरा गर्ने कुरा होइन, माघदेखि नै यो अहिले नै गर्ने भए तपाईँहरू गर्नुहोस्, होइन भने जनतालाई छोडिदिनुहोस्, हामी जाउँ, हुन्छ यसपालि हुन्छ भन्दै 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 वैशाख बिस्का भन्यो, बिस्का पछि भन्यो, अहिले यहाँ अब वैशाखको पनि अन्तिम आयो, अहिलेसम्म एउटा डिपिआरलाई उहाँले सार्वजनिक गर्न सक्नु भएको छैन। नीतिहरू अब चाहे मेयर साहब हुनुहोला, उपमेयर साहब हुनुहोला, अरू कोही हुनुहोला, टेक्निकल लाइनको उहाँले चाहिँ नियत खराब राखेर यो ठाउँलाई म रोक्छु भन्दै गर्दाखेरि बाँकी नगरपालिकालाई हामी आह्वान गरेर चाहिँ हामी यसलाई अगाडि जानुपर्ने अवस्था छ। हामीले यसलाई तपाईँहरूले अघि यस्तो राम्रोसँग भन्नुभयो, यो सामुदायिक वनभन्दा धार्मिक सांस्कृतिक वन हो। धार्मिक सांस्कृतिक वनमा त यो आस्था पनि छ, सांस्कृतिक साँच्चीकै पनि हो। तपाईँ अब भक्तपुरबाट बेलङ्गी गर्नुहुन्छ, भक्तपुरको चाहिँ मैले सुनेको कुलदेउताको पूजामा दुईवटा पूजा हाल्नुपर्छ अरे दिउली पूजामा, एउटा पूजा एउटा थालीमा कुलदेउताको लागि पूजा, एउटा थालीमा निलबाराहीको लागि पूजा, त्यसरी सँगै चाहिँ पूजा राखेर यहाँ भक्तपुर जिल्ला भन्ने सानो होइन, त्यो फेरि नजिक नयाँ पनि होइन, यस्तो पुरानो चाहिँ संस्कृति परम्परा जोडिएको ठाउँमा त यो धार्मिक सांस्कृतिक वन नै हुनुपर्ने हो। अब त्यो ढङ्गको पनि हामीले एडभोकेसी पनि गरेर जानु छ र यसलाई धार्मिक सांस्कृतिक र पुरातात्विक पनि भन्ने हिसाबले यसको रिकन्जर्भेसन हुने ढङ्गले नै हामीले अगाडि जाने ढङ्गले हामी अब अगाडि जाँदैछौँ। अब यो शनिबारदेखि चाहिँ हामी सबैलाई आफ्नो गच्छे अनुसारले आफ्नो भौतिक रूपमा, आर्थिक रूपमा, प्राविधिक रूपमा जसरी जसरी जे जसरी सक्छ अब शनिबारदेखि शनिबार एक दिन चाहिँ निलबाराही क्षेत्रलाई बचाउनको लागि दिउँ भन्ने हिसाबले आज हामी आह्वान पनि गर्दैछौँ। त्यो क्षति गर्यो, मैले एकचोटि स्वयम्भूमा पनि देखाएको थिएँ, त्यो सबै त्यो मन्दिरमा पेन्ट गर्दै थियो क्या, इनामेल पेन्टिङ। अनि मैले त्यहाँ मान्छेलाई भने त्यो गर्दै गरेकोलाई किन तपाईँले यो गर्नुभयो, यो त खराब हो नि भनेर भन्दा कहाँ हुनु, मेरो पैसा लगाएर गरे। उहाँको फेसमा यस्तो इनोसेन्ट थियो कि साँच्चीकै उहाँले त्यो जुन काम गरेको चाहिँ उहाँको आफ्नै पैसाले हो, त्यसमा निर्दोष थियो बिचरा, उसले बिगार्न खोजेको त होइन। तर टेक्निकलिटी नजाँदाखेरि, त्यसको महत्त्व नजान्दाखेरि के भयो भन्दा उसले इनामेल लाग्दाखेरि त्यसको चाहिँ जुन मौलिक रूप गयो, त्यसको चाहिँ झन् क्षति भयो। भनेपछि तपाईँ जतिको अब बुद्धिजीवी मान्छेहरू, विज्ञहरूले जुन अब यहाँ पनि बायो इन्जिनियरिङ नै गर्नुपर्छ, यो कङ्क्रिटाइजेसन नगर्ने, हेभी यहाँ चाहिँ नि यो ढुङ्गाहरू जुन चाहिँ माटोसँग कहिल्यै मिल्दैन त्यसलाई चाहिँ यहाँ हामीले सकेसम्म कम गर्ने, त्यो ढङ्गको जुन अहिले आइडियाहरू आइरहेछ यो कुरामा चाहिँ नगरले त नगरपालिका वडाले त आफ्नो टेक्निसियन पनि पठाएर ल हाम्रो योजनामा यो छ, तपाईँहरूले चाहिँ के बुझ्नुभयो भनेर यसरी डिस्कसन हुनुपर्ने। उहाँहरू चाहिँ झन् झन् पछाडि सकेसम्म काम हुँदै नदिने, अब बाध्यताले गर्नै परे पनि अलिकति मन छ नि मलिनो पारेर गर्ने ढङ्गको नीतिहरू छ। तर हामीलाई के विश्वास छ भन्दा नगरपालिकाको अधिकांश कर्मचारी हाम्रै नगरभित्रको छ, अनि नगरभित्रको हुनाले हामीले काम सुरु गर्ने बेला उहाँहरूको पनि मन बस्दैन। अनि जस्तै एउटा हाम्रो नगर प्रमुख, उपप्रमुख, मेयर, उपमेयर, वडा अध्यक्षले के भने उहाँले हामी सहयोग गर्दैनौँ भन्न सक्नु भएको छैन, सँगै छौँ चाहिँ भन्नुभएको छ। त्यो हिसाबले आज फेरि हामी नगरपालिका पनि जाँदैछौँ। उहाँहरूले अब के कतिको सहयोग गर्नु, किन माटो फिलिङको कुरा छ, हो चाहिँ यो माटो फिलिङको लागि यो ढुवानीको पर्मिसनको कुरा छ। अब आर्थिक रूपमा पनि उहाँहरूले 1 रुपियाँ भए पनि, नगरले 1 रुपियाँ भए पनि हाल्नु पऱ्यो, तपाईँको वडाले नि 1 रुपियाँ भए पनि हाल्नु पऱ्यो, उहाँ पन्छिनु पाउनुहुन्न, बजेट छैन 1 रुपियाँ हालिदिनुहोस्। हामी अभियानमा जान्छौँ। जनताले भक्तिको प्रमाण चाहिँ हामी आह्वान गर्छौँ। त्यो ढङ्गले अब जस्तै मैले त पटक पटक धरान गते भयो हाम्रो आज 30 गते भनेपछि 3 गते, 3 गतेदेखि अब यो 82 सालको चाहिँ नि जेठ 3 गतेदेखि हामी अगाडि बढ्दाखेरि हामीलाई पनि केही समय लाग्ला, तर हामी के आशा गर्छौँ भन्दा यो निलबाराहीलाई हामीले आह्वान गर्दै गर्दा ऊ यहाँ रविजी पाटनदेखि आउनु भएको छ, म सकेको गर्छु भन्नुभएको छ। यो चाहन्छु सब छ, निकोसेरा छ, मतलब सबै यहाँ छ। भक्तपुरबाट तपाईँ हुनुहुन्छ, अस्ति काठमाडौँबाट विजयजीहरू हुनुहुन्छ, टेक्निसियनले सहयोग गर्छु भनेको छ। हामीलाई त के आशा छ भने भोलिको दिनमा स्कुलले पनि एक दिन होलिडे चाहिँ यहाँ क्याम्पेनिङ गर्ने, उनीहरूबाट सरसफाइ गराउने। अब जस्तै यो गेमहरूको, जस्तै मार्सल आर्टको गेमहरू, टेक्वान्डो टिम होइन, अस्ति चाहिँ कराते टिम, बक्सिङ टिम, तपाईँको चाहिँ बडी बिल्डिङ टिम, उहाँहरूको आउला। भोलिको दिनमा हाम्रै साथीभाइ, हाम्रै कम्युनिटीबाट चाहिँ हामी स्टार भएको छ, कुमार सागरहरू, रोजमानहरूलाई पनि अर्थ पुगेन भने एकचोटि यहाँको लागि गाइदिनुहोस् भनेर हामी आग्रह गर्न सक्छौँ होइन। यस्ता कुरा आर्थिक रूपमा नपुगे हामी आर्थिक रूपमा आग्रह गर्न सक्छौँ, चाहिँ यो श्रम नपुगे हामी श्रमदान भन्न सक्छौँ, विज्ञ नपुगे हामी विज्ञ भन्न सक्छौँ। यो सबै कुरा अगाडि नगएसम्म हुँदैन। त्यसकारण शनिबारदेखि अब जेठ 3 गतेदेखि हामी अगाडि बढ्ने नै हो। हामीले दिन नसक्यो भएपछि त्यो कुरालाई चाहिँ उहाँहरूले अब चाहिँ के अरे युद्ध स्तरमा लाग्नु पर्यो, खट्नु पर्यो, खटाउनु पर्यो।
अब नियतमै उहाँहरूले यहाँ क्लियर गर्न चाहनु भएन भने त्यो कुराको हामी घोषणै गरेर भनिदियोस्, हामी चाहँदैन, हामी हात उठाइदियोस्। यो पनि हामीले चाहिँ आर्थिक सङ्कलनहरू गरेर बायो इन्जिनियरिङको थ्रु आउटबाट हामी सम्पन्न गर्छौँ। यस्तै गरेर चाहिँ यो सिमेन्ट जोडाइ गरेर पानीको भेल बग्ने ढङ्गले चाहिँ संरचना चाहिँ हो भने हामी त्यसलाई अस्वीकार पनि गर्छौँ, त्यो त फेल भइसक्यो। अनि ती कुराहरू भएको हुनाले चाहिँ अब सरस्वतीको मान्छेहरू हामी जस्तै समाजमा अब यो त हाम्रो लागि धब्बा नै भयो, हाम्रो इज्जतको माथि चाहिँ धब्बा, हामीलाई लाज लाग्छ। अब हामी त केही पनि होइन, हाम्रो चाहिँ जिम्मेवारी केही छैन, न वडा अध्यक्ष, न वडा सदस्य, न मेयर, न उपमेयर, न यहाँ चाहिँ नि जस्तै कुनै एउटा निकायको प्रमुख, हामी केही पनि होइन। सामान्य तपाईँ आफ्नै भ्याउनुहुन्न, जस्तै अहिले त आज तपाईँको 4-5 वटा मुद्दा होला, तपाईँको आफ्नै थुप्रै एडभोकेसी छ, तपाईँ यहाँ आउनु भएको छ बिहानदेखि न एउटा हामीले चिया खुवाउन सकेका छौँ, तपाईँ आउनु भएको छ भने यी चाहिँ यिनीहरू त हाम्रो करले यो विकास गर्छु भनेर तलब खाइबसेको हो नि त। वडा अध्यक्षको चाहिँ के पैसा उहाँले चाहिँ आफ्नो चाहिँ तपाईँको घर घरानाबाट खाने त होइन, जनताको करले तलब खाने हो, मेयरले पनि जनताको करले तलब खाने हो, उपमेयरले पनि जनताको करले तलब खाने हो। उहाँहरू त यही काम गर्छु भनेर चाहिँ नि हामीसँग बिन्ती भाउ गरेर मलाई भोट दिनुहोस् भनेर जानुभयो। तर त्यो बिन्ती भाउ गरेर गएको मान्छेहरू चाहिँ अहिले कहाँ छन् भन्दा हामीले बोलाउँदा हामीसँग छैन। उहाँ रविजीको लागि, तपाईँको लागि, हामीले त यो ठाउँको लागि भनेर गएको मान्छे यो ठाउँमा यस्तो भयो भनेर बिन्ती गर्दा, रोदन गर्दा, जे गर्दा 8 वर्ष भयो, 8 वर्ष भयो उहाँहरूलाई चाहिँ यस्तो भयो भनेको। तर टारेको टारेको भएपछि अब उहाँहरूलाई अब आगामी चुनावमा के हुन्छ भन्ने कुरा जनताले नै निर्धारण गर्ला। त्यो अब त्यो उहाँहरूले भोग्ने कुरा हो, किनभने एकपल्ट हामी निर्वाचित भइसकेपछि हामीलाई चाहिँदैन भन्ने कुरा त अब जनताले नै छ। हामीले माघदेखि यो वर्ष पनि हामीले उहाँहरूलाई बिन्ती भाउ गर्दाखेरि आजको दिनसम्म डिपिआर धरी छैन भनेको यो त यति लापरवाही हो, यति हेपा हो। तपाईँले एउटा अघि एउटा कमेन्टमा लेख्नुभयो नि, निलबाराही र नगरपालिकाको दूरी कति देख्यो होइन, डिपिआर छैन यार, 11 करोडको जनताले मागिरहेको छ 6 महिनादेखि डिपिआर छैन।
मलाई त्यस्तै फिल भयो क्या।
अब टेक्निकल विज्ञहरूले भन्छ खोलिएको छ, सम्झौता हुन लागेको छ भन्छ, डिपिआर छैन।
टेन्डर खोलेको छ अहिले, टेन्डर खोलेको छ।
अब विज्ञहरूले भन्छ डिपिआर बिना, डिजाइन बिना टेन्डर नै हुँदैन,
गर्न मिल्दैन, मिल्दैन त्यही त।
मिल्नै हुँदै हुँदैन, टेन्डरै हुँदैन। अब उहाँहरू भन्नुहुन्छ हामीसँग छैन, नियत के हो त अब? त्यस कारण
अब भएर कतै हराएको हो कि
अब हराएको भए काम कसरी हुन्छ?
लुकेको हो कि?
हेर्नुहोस्, त्यो त डिपिआर त उसले त पहिले बनाउने हो, त्यो त सफ्ट कपी हुन्छ होइन, सफ्ट कपी हुन्छ, प्रिन्ट गरेर दिन मिल्छ।
यसो पनि गरौँ न अनिसजी।
हजुर।